नमस्ते विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 अनिवार्य विज्ञान एकाइ 21 पृथ्वीको इतिहासको तेस्रो तथा अन्तिम खण्ड लिएर हामी उपस्थित भएका छौँ। आजको पाठमा हामी जीवावशेष इन्धन अथवा फोसिल फ्युलको बारेमा छलफल गर्न गइरहेका छौँ। फोसिल फ्युल, जीवावशेष इन्धन अथवा खनिज इन्धन भनेर केलाई बुझिन्छ त? हामीले हाम्रो दैनिक जीवनमा विभिन्न प्रकारका यातायातका साधनहरू, कल कारखाना चलाउन लगायत इन्धनको रूपमा प्रयोग हुने धेरै वस्तुहरू सञ्चालन गर्न हामी जीवावशेष इन्धनको प्रयोग गर्छौँ। यो इन्धन को अत्याधिक प्रयोगको कारणले अहिले विश्वमा ऊर्जाको माग अत्याधिक बढिरहेको कारणले ऊर्जा सङ्कट उत्पन्न भइरहेको कुरा हामीले विगत ऊर्जा भन्ने पाठमा पनि अध्ययन गरिसकेका छौँ। आज यिनै जीवावशेष इन्धन कसरी बन्छन् त? पृथ्वीको भौगर्भिक कालखण्डमा इतिहासमा कुन अवस्थामा यस्ता इन्धनहरूको निर्माण भयो र यिनीहरू हाम्रो दैनिक जीवनमा किन प्रयोग गरिन्छन् र यिनीहरू कसरी बनेका छन् भन्ने बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। म स्लाइडतिर ध्यान आकर्षण गराउन गइरहेको छु। पृथ्वीको इतिहासको आज तेस्रो खण्ड, history of the earth third part, जीवावशेष इन्धन, फोसिल फ्युल। जीवावशेष इन्धन भन्ने बित्तिकै कोइला अथवा कोल, खनिज तेल मिनरल ओइल अथवा पेट्रोलियम र प्राकृतिक ग्यासलाई बुझिन्छ। भाइ बहिनीहरू, यिनीहरू जीवावशेष इन्धन हुन्। जीवावशेष, हामीले जीवावशेषको बारेमा अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। जीवावशेष भन्ने बित्तिकै जीवको अवशेष, जीवित प्राणीहरू मरेर अथवा तिनीहरूको शरीर सडे गलेर पृथ्वीको भौगर्भिक अवस्थामा पृथ्वीको भित्री तापको कारणले यिनीहरू इन्धनमा परिणत हुन्छन् र त्यो इन्धनहरूलाई जीवावशेष इन्धन भनिन्छ। यी तीन प्रकारका छन्, कोइला, खनिज तेल र प्राकृतिक ग्यास। यिनीहरू जीवको मृत शरीर ताप चापको कारणले, मृत शरीरमा ताप र चापको कारण रासायनिक विच्छेदन भई लाखौँ करोडौँ समयपछि बन्छन्। यिनीहरू छोटो समयमा बन्न सक्दैनन् भाइ बहिनीहरू, यिनीहरू बन्नलाई लाखौँ करोडौँ समय लाग्छ र यिनीहरू अनवीकरणीय ऊर्जाका स्रोतहरू, non renewable sources of energy हुन्। हामीले ऊर्जा पाठमा पनि नवीकरणीय ऊर्जा र अनवीकरणीय ऊर्जाको बारेमा चर्चा गरिसकेका छौँ र हामी यही पाठ अन्तर्गत फेरि जीवावशेष इन्धनको चर्चा गर्नुपर्दा यिनीहरू अनवीकरणीय ऊर्जा हुन् अथवा एकपल्ट प्रयोग गरिसकेपछि यिनीहरूलाई पटक पटक प्रयोग गर्न सकिँदैन, सदाको लागि यिनीहरू समाप्त हुन सक्छन्। अब भाइ बहिनीहरू, यो जीवावशेष इन्धन अन्तर्गत पहिलो टपिक छ कोइला। कोइला के हो त? जमिनमुनि बाक्लो पत्रको रूपमा पत्रे चट्टानसँगै रहेको, मुख्य रूपमा कार्बनले बनेको कालो पत्रे चट्टानलाई नै कोइला भनिन्छ। यो पनि चट्टान हो भाइ बहिनीहरू, त्यसैले हामी नेपाली भाषामा यसलाई पत्थर कोइला पनि भन्छौँ। पत्थर भन्नाले चट्टान, र चट्टानमा कोइला बनेको हुन्छ र यो कोइलाको रूपलाई हामी कोल अथवा कोइला भन्छौँ, जुन यो इन्धनको लागि प्रयोग हुन्छ। यो प्राय पृथ्वीको सतहमुनि केही इन्चदेखि केही फिटसम्म सेल र अन्य पत्रे चट्टानको तहसँगै यो रहेको हुन्छ। र तपाईहरूलाई यहाँ एउटा चित्र अथवा फोटोग्राफ देखाइएको छ। यहाँ हेर्नुहोस्, यो प्रकृतिमा पाइने कोइला, जुन अहिले हामी यो पाठको बारेमा अध्ययन गर्न गइरहेका छौँ। तपाईहरूले यो कोइला हेर्दाखेरि तपाईहरूले दाउराको कोइला पनि सम्झिन सक्नुहुन्छ। यहाँ मैले दाउराको कोइला पनि अलिकति लिएर आएको छु। मैले पत्थर कोइला चाहिँ उपलब्ध हुन सकेन। तपाईँहरू यसको रङ ध्यान दिएर हेर्नुहोस् त, यो कस्तो रङको छ? यो कालो रङको छ। अब यो कसरी बन्यो होला? यो पक्कै पनि दाउरा, काठ दाउरा बाल्दाखेरि यो अरू भागहरू, यसको अक्सिजन, हाइड्रोजन, नाइट्रोजन जस्ता पदार्थहरू ग्यास बनेर उडेर जान्छन्, पानीको बाफ बनेर उडेर जान्छ। बाँकी रहेको पदार्थ कार्बन। कार्बन भन्ने बित्तिकै कालो पदार्थ, यहाँ कार्बन हुन्छ। तर यो पदार्थ प्रकृतिमा पाइने कोइलाभन्दा फरक छ। र यस्तै गरी पदार्थहरू जमिनभित्र रहेर थिचिएर धेरै वर्षपछि, लाखौँ करोडौँ वर्षपछि यो कोइलाको स्वरूपमा परिणत हुन्छ। र प्रकृतिमा पाइने कोइला चाहिँ यस्तो खालको हुँदैन, अलिकति टल्कने, चिप्लो र फुस्रो प्रकृतिको हुन्छ, हेर्दा चट्टान जस्तै हुन्छ भाइ बहिनीहरू। र तपाईँहरू स्क्रिनमा देखिराख्नु भएको छ प्रकृतिमा पाइने कोइलाको स्वरूप। अब कोइला पत्रे चट्टानको बिचमा तहको रूपमा रहन्छ, जसलाई कोइलाको तह वा कोल सिम भन्ने गरिन्छ। कोइलाको तहलाई कोल सिम भनिन्छ भाइ बहिनीहरू। यो इन्धनको महत्त्वपूर्ण स्रोत हो। ल यहाँ हेर्नुहोस् त, के देख्नुभयो? यहाँ कोइला बलिरहेको छ। ल यो यहाँ देखिएको तह यो कोइलाको तह हो। प्रकृतिमा यो कुनै जमिनको भित्रपट्टि तह तह रूपमा पत्रे चट्टानको रूपमा यो रहेको हुन्छ। यसैलाई कोल सिम भनिन्छ र यसलाई झिकेर हामी इन्धनको रूपमा प्रयोग गर्छौँ। र यो कोइला बल्दा अत्याधिक ताप शक्ति निस्कन्छ। यसले धातु उद्योगहरू, इँटा भट्टा र अरू रेलगाडीहरू चलाउन पनि यसको प्रयोग गरिन्छ। यसबाट विद्युत उत्पादन गर्न पनि सकिन्छ भाइ बहिनीहरू। यसबाट पानी तताएर पानीलाई बाफ बनाउने र त्यो बाफले डाइनामो घुमाउँदा विद्युत शक्ति निस्कन्छ। अब भाइ बहिनीहरू, यो कोइला कसरी बन्छ त? कोइला बन्ने तरिकाको बारेमा छलफल गरौँ। Formation of coal. यहाँ एउटा यहाँ चित्र हेर्नुहोस्। यहाँ के छ? यहाँ अङ्ग्रेजीमा लेखिएको छ, swamp with giant plant 100 of millions years ago covered with earth. हाम्रो पृथ्वी आजभन्दा 10 करोड वर्ष अगाडि, 10 करोड वर्ष अगाडि यस्ता ठुल्ठुला विशाल रुखहरूले ढाकिएको थियो। यी रुखहरू कारणवश यिनीहरू पुरिन गए, जमिनमुनि पुरिन गए। पानी तथा बाढीले बगाएर लगेको भूक्षय तथा भौगर्भिक हलचलबाट उत्पन्न भएको पदार्थहरूले यिनीहरू चाहिँ 10 करोड वर्ष अगाडि, यहाँ 100 मिलियन्स इयर्स अगो भनेको छ, 10 करोड वर्ष अगाडि नै यिनीहरू पृथ्वी मुनि पुरिए। र पुरिँदाखेरि माथिको तहले तलको तहलाई थिच्दै गयो। यो थिच्ने क्रममा यहाँ ताप, अत्याधिक ताप र चापको कारणले यस्ता पुरिएका यी बिरुवाहरू चट्टानको रूपमा परिणत भए, पत्रे चट्टान बन्दाखेरि। र जति प्रेसर बढ्दै गयो, जति ताप र चापले यसलाई प्रभाव पार्दै गयो, त्यति नै यो पछि कोइलाको रूपमा परिणत भयो। र यो कोइला बन्ने प्रक्रिया र यसको बारेमा हामी थप छलफल गरौँ भाइ बहिनीहरू। अब कसरी बन्छ त यो? अहिले हामीले भर्खरै हेरेको चित्र अनुसार पृथ्वीको सतह मुनि जमिनमा रहेको घना जङ्गल, भूकम्प र ज्वालामुखी जस्ता प्राकृतिक प्रकोपको कारण भासिँदा वा पुरिन जाँदा हिलो, माटो र अन्य पदार्थले छोपिन्छ, जुन विच्छेदन भई कोइला बन्दछ। र कोइला बन्ने क्रममा वनस्पतिमा रहेको मुख्य तत्त्व सेलुलोज र लिग्निनलाई ब्याक्टेरियाले विच्छेदन गराउँदा खैरो अर्धठोस पदार्थ ह्युमस बन्दछ। भाइ बहिनीहरू, ह्युमस भन्ने बित्तिकै हामी बोट बिरुवाहरू कुहिएर सडेर बनेको यो एक किसिमको कम्पोस्ट मल जस्तै हो ह्युमस। र तपाईँहरू सेलुलोज र लिग्निन भन्नाले के बुझ्नुहुन्छ त? बिरुवामा हुने यो दुईवटा महत्त्वपूर्ण पदार्थ हो। सेलुलोज भनेको बोट बिरुवाको कोषमा पाइन्छ, कोषको बाहिरी भागलाई, बाहिरी भाग कोष भित्ताले बनेको हुन्छ। यहाँ म एउटा बोट बिरुवाको वनस्पति कोषको एउटा चित्र देखाउन गइरहेको छु। यो प्लान्ट सेल, वनस्पति कोष। वनस्पति कोष यस्तो चारपाटे आकारको अथवा छकुने आकारको अथवा गोलाकार विभिन्न प्रकृतिको हुन्छ। यहाँनिर न्युक्लियस र यो भ्याकुल भयो भने यहाँनिर यो बाहिरी खण्डलाई यसलाई कोषभित्ता अथवा सेल वाल भनिन्छ भाइ बहिनीहरू।
Cell wall. र यही सेल वाल केले बनेको हुन्छ? यो चाहिँ सेलुलोजले बनेको हुन्छ। सेलुलोज, यो सेलुलोज एक प्रकारको कार्बोहाइड्रेट हो भाइ बहिनीहरू। यसको सूत्र पनि छ C6H10O5 whole X भनेर। यसलाई पोलिस्याकेराइड कार्बोहाइड्रेटको रूपमा मानिन्छ। एक प्रकारको कार्बोहाइड्रेट हो सेलुलोज कार्बोहाइड्रेट। यो कार्बोहाइड्रेट चाहिँ पानीमा अघुलनशील, यो पानीमा घुल्दैन र बोट बिरुवालाई यसले, बोट बिरुवाको कोषलाई यसले दह्रो बनाउँछ र निश्चित आकृति दिन्छ र यही सेलुलोज बिरुवामा रहेको हुन्छ। र अर्को बुँदा आयो लिग्निन भन्ने। अब लिग्निन भनेको के हो त? लिग्निन भन्ने अर्को एउटा पदार्थ हुन्छ। यो चाहिँ काठको कोष भनेर बुझौँ भाइ बहिनीहरू। वुडी सेल हो। काठ जेले बन्छ त्यो काठ बन्ने पदार्थ चाहिँ लिग्निन हो। र मुख्य गरेर यही काठ जमिन मुनि भासिँदाखेरि पृथ्वीको भौगर्भिक ताप अथवा जियोथर्मल ऊर्जाको कारण यसलाई बेसरी तताउँछ। त्यो डढेर अघि मैले देखाए जस्तै दाउराको कोइला जस्तै त्यो बन्न जान्छ र प्रेसर थप त्यहाँ चाप पर्दाखेरि त्यहाँ भएका अन्य पदार्थहरू उडेर जान्छन् र बाँकी रहेको पदार्थ कार्बन बन्छ। अब अन्य पदार्थ यो उडेर जाँदाखेरि बाँकी रहेको पदार्थ कार्बनको ह्युमस बन्छ। भाइ बहिनीहरू, यसलाई अगाडि बढ्दै जाउँ र बाँकी रहेको पदार्थमा कार्बन, हाइड्रोजन र अक्सिजनबाट मिथेन, हेर्नुहोस् त CH4, hydrogen चाहिँ मिथेन ग्यासको रूपमा बाहिर उत्सर्जन भयो, कार्बन डाइअक्साइड चाहिँ CO2 को रूपमा अथवा कार्बन डाइअक्साइडको रूपमा यो उडेर गयो र पानीको बाफको रूपमा बाहिर गयो। भनेपछि बाँकी रहेको पदार्थ हुन्छ कार्बन र कार्बन चाहिँ खैरो कालो रङको पदार्थ, त्यो ह्युमस, त्यही ह्युमसबाट कोइला बन्छ। र यहाँ हेर्नुहोस्, तपाईँहरूले यो पत्थर कोइला अथवा जमिनबाट खानीबाट निकालेको कोइला यहाँ देख्दै हुनुहुन्छ चित्रमा। र कार्बनको मात्रा बढी भएको बाँकी अवशेष उच्च चाप र तापको कारण कडा र खैरो पदार्थ कोइला हो। यही कडा रङको चट्टान जस्तो खैरो पदार्थ नै कोइला हो भाइ बहिनीहरू। यसरी बोट बिरुवाको अवशेषबाट उच्च चाप र तापको कारण कोइला बन्ने प्रक्रियालाई कार्बोनाइजेसन भनिन्छ। यो महत्त्वपूर्ण बुँदा हो भाइ बहिनीहरू, नोट गर्नुभए हुन्छ। परीक्षामा क्वेसन आउन सक्छ, कार्बोनाइजेसन भनेको के हो। फेरि एकपल्ट ध्यान दिउँ, बोट बिरुवाको अवशेषबाट उच्च चाप र तापको कारण कोइला बन्ने प्रक्रियालाई कार्बोनाइजेसन भनिन्छ। अब कोइलाको तह वा कोल सिम भनेको के त? ल हेर्नुहोस्, कोल सिम, यो कोइलाको तह हेर्दाखेरि हामी यो कोइला नपत्याउँदो चित्र छ यो, हेर्दा कुनै जमिनको पहिरो गएको भाग जस्तो देखिन्छ। यो कालो फुस्रो रङको पदार्थले यहाँ ढाकेको छ। यो पत्रे चट्टानभित्र मिलेर बसेको हुन्छ। यो कोइला खानी हो र यो कोइला, यसलाई कोल सिम भनिन्छ। यो तह तह रूपमा यसरी प्रकृतिमा उपलब्ध हुन्छ र बोट बिरुवाहरू त्यसरी जमिनभित्र छोपिँदाखेरि करोडौँ वर्षपछि तिनीहरू यसरी कोइलाको रूपमा परिणत हुन्छन्। अब भाइ बहिनीहरू, कोइलाका प्रकारहरू पनि छन्। कोइलाका प्रकारहरू, टाइप्स अफ कोल्स। कार्बनको प्रतिशतको आधारमा कोइला चार प्रकारको हुन्छ। कार्बनको प्रतिशतको आधारमा कुनैमा कार्बनको प्रतिशत बढी हुन्छ, कुनैमा कम हुन्छ। र कार्बनको प्रतिशतको आधारमा पिट, लिग्नाइट, बिटुमिनस र आन्थ्रासाइट भनेर कोइलालाई चार भागमा विभाजन गरिएको छ। यसको डिटेल हामी आज स्टडी गर्दैनौँ। हामीलाई यो नलेजको लागि अथवा थप जानकारीको लागि मात्रै हाम्रो पाठ्यपुस्तकमा यसलाई बढी व्याख्या गरिएको छैन र यति कुरा बुझौँ, पिट सबभन्दा कमजोर कोइला हो, भर्खरै बन्न लागेको बोट बिरुवाहरू थिचिएर त्यो कोल सिमको रूपमा परिणत हुन लागेकोलाई पिट भनिन्छ भने आन्थ्रासाइट सबभन्दा उत्कृष्ट कोइला मानिन्छ। अब विभिन्न कोइला बन्ने तरिका हामी एउटा चित्रबाट पनि हेरौँ है भाइ बहिनीहरू, different type of coal formation. यहाँ चित्रमा ध्यान दिनुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ माथि बोट बिरुवाहरू, यो बोट बिरुवाहरू यसरी छन् जमिनमा, यो थिचिएर तलपट्टि पिट बन्यो। सुरुको अवस्था, कोइला बन्ने यो सुरुको अवस्था हो, स्टार्टिङ स्टेज। त्यसपछि यो थिचिँदै गयो, हेर्नुहोस् जमिनभित्र थिचियो र यसलाई प्रेसर, जमिन भौगर्भिक चाप र तापले गर्दाखेरि यसमा अर्को रूपमा कोइला परिणत भयो, त्यसलाई लिग्नाइट भनिन्छ। यो पिट, लिग्नाइट यिनीहरू बाल्दाखेरि ताप कम आउँछ भाइ बहिनीहरू, धुवाँ बढी आउँछ र यिनीहरू चाहिँ हामीले बाल्ने दाउरा जस्तै प्रकृतिको ठाने पनि हुन्छ। र त्यसपछि अत्याधिक अझ हिट, अझ ताप बढी भएर चाप बढी भयो भने त्यहाँ सब बिटुमिनस बन्छ अनि बिटुमिनस बन्छ। अघि हामीले बिटुमिनस भनेर एक खालको प्रकृति मात्रै पढेका छौँ, तर बिटुमिनस बन्नुभन्दा अगाडिको अवस्थालाई सब बिटुमिनस भनिन्छ। यसबाट पनि बाल्दाखेरि यो सब बिटुमिनस र बिटुमिनस बल्छ, ताप बढी आउँछ र यसबाट निलो धुवाँ निस्कन्छ। र यो कोइलाबाट चल्ने रेलगाडीहरू, ट्रेनहरू चल्दाखेरि यो सब बिटुमिनस, बिटुमिनसहरू प्रयोग गरिन्छ। र हाम्रो नेपालको दाङ जिल्लामा पनि यस्तो बिटुमिनस कोइलाहरू पाइएको जानकारी छ। र सबभन्दा उत्कृष्ट कोइला मानिन्छ आन्थ्रासाइट। अझ धेरै ताप चाप हुँदै जाँदा कालान्तरमा भनेको यो हुनसक्छ लाखौँ करोडौँ वर्ष लाग्न सक्छ यो बन्न, त्यसलाई आन्थ्रासाइट भनिन्छ भाइ बहिनीहरू। यो बल्दा चाहिँ धुवाँ धेरै आउँदैन, ताप बढी निस्कन्छ र यो उत्कृष्ट क्वालिटीको कोइला हो। यो हाम्रो देशमा चाहिँ पाइँदैन। अब अघिकै चित्रलाई हामी यहाँ निरन्तर हेरौँ फेरि। यहाँ बोट बिरुवाहरू, यो पिट बन्ने यो ठुल्ठुलो उन्युको बोट बिरुवा वनस्पति हो भाइ बहिनीहरू। यो उन्युको वनस्पति पृथ्वीको इतिहासमा कहिले विकसित भयो त? हाम्रो पृथ्वीलाई यत्रा ठुल्ठुला विशाल उन्युका वनस्पतिहरूले, फर्न ट्रीहरूले चाहिँ ढाकेको थियो। यो हो कार्बोनिफेरस पिरियड। यो कार्बोनिफेरस पिरियड भनेको 30 करोडदेखि 36 करोड वर्ष अगाडि पृथ्वीमा यस्तो रुखहरू ढाकिएको थियो र ती रुखहरू कारणवश भौगर्भिक हलचल, भूकम्प, ज्वालामुखी आदि कारणबाट यिनीहरू पुरिन गए। पुरिँदाखेरि यसको तह बन्यो र यसको सुरुको अवस्था पिट भयो र त्यसमा अझ हिट, प्रेसर, चाप र ताप हुँदै जाँदाखेरि त्यो लिग्नाइट बन्यो। लिग्नाइट पछि अघि हामीले बिटुमिनस, सब बिटुमिनसको कुरा गरेका छौँ र हुँदै हुँदै यो आन्थ्रासाइट यसरी कोइला बन्ने यो क्रमिक रूपमा कोइला बनेको हो। र यो हामी मानिसले यो कोइला तुरुन्तै बनाउन सक्ने अवस्था हुँदैन। यो पृथ्वीमा प्राकृतिक कारणबाट यो बनेको हुन्छ र यसलाई हामीले खनेर निकालेर इन्धनको रूपमा प्रयोग गर्ने गर्छौँ। अब भाइ बहिनीहरू, यहाँ कोइला बन्ने तरिकाको एउटा सानो एनिमेसन हेरौँ है त। यहाँ हेर्दै जानुहोस्, यो एनिमेसन एउटा सानो भिडियो छ। यो पृथ्वीमा कार्बोनिफेरस पिरियडमा यत्रा ठुल्ठुला उन्युका रुखहरू वृद्धि भएका थिए पृथ्वीमा र यी उन्युका रुखहरूको ठुलो घना जङ्गल थियो र त्यो जङ्गल पछि मासिन्छ र जमिनमुनि थिचिँदै जान्छ। हेर्दै जानुहोस्, जङ्गल ढल्दैछ, रुखहरू ढल्दैछन् र जमिनमुनि पुरिँदै जाँदैछन्। र यसरी पुरिँदै जाँदाखेरि अब यो भौगोलिक चाप र ताप, पृथ्वीको भित्र रहेको चाप र ताप, जियोथर्मल हिट एन्ड प्रेसरको कारणले यिनीहरू गल्छन्, आंशिक रूपमा यिनीहरू डिकम्पोज हुन्छन् र यिनीहरूबाट कार्बन डाइअक्साइड, मिथेन र पानीको बाफ उडेर जान्छ र बाँकी रहेको पदार्थ कार्बनले बनेको कोइला हुन्छ।
यसरी कोइला बन्ने यो सानो प्रक्रिया हामीले अध्ययन गऱ्यौँ। अब भाइ बहिनीहरू, कोइलाको के महत्त्व छ त? यसरी कोइला बन्दो रहेछ भन्ने कुराको हामी जानकारी गऱ्यौँ। अब कोइलाको महत्त्व बारेमा चर्चा गरौँ। इम्पोर्टेन्स अफ कोल। यो इन्धनको महत्त्वपूर्ण स्रोत हो जसबाट घर, उद्योग, कल कारखाना आदिमा चाहिने उच्च ताप निकाल्न सकिन्छ, रेलको इन्जिन चलाउन सकिन्छ, सडक निर्माण र प्लास्टिक निर्माणमा पनि यसको प्रयोग गरिन्छ। र प्लास्टिक निर्माणमा सडक निर्माण गर्न र प्लास्टिक निर्माणमा चाहिने कोलतार, यो कोइलाको एक किसिमको धुलो जस्तो पदार्थ हो भाइ बहिनीहरू, यसलाई कोलतार भनिन्छ। त्यो बनाउन पनि कोइला चाहिन्छ। यहाँ हेर्नुहोस् त, यो कोइला बलेर यहाँ उद्योग कल कारखानामा अत्याधिक ताप निस्किरहेको एउटा चित्र छ, यहाँ कोइलाको प्रयोग गरिएको छ। त्यस्तै गरी इँटा भट्टा, फलाम कारखाना चलाउन, विद्युत उत्पादन गर्न, कार्बनिक यौगिकहरूको उत्पादन गर्न, पेट्रोलियम र प्राकृतिक ग्यासको उत्पादन गर्न पनि कोइलाको जरुरी पर्छ। यो कोइलाबाट सञ्चालित यी उद्योग कल कारखानाहरू यहाँ धुवाँ निस्किरहेको छ। हाम्रो वरिपरि पनि इँटा भट्टा छ भने, इँटा कारखाना छ भने त्यसको चिम्नीबाट यस्तै धुवाँ निस्केको हामी देख्छौँ भाइ बहिनीहरू। त्यस्तो इँटा कारखानामा कोइलाकै प्रयोग गरिएको छ। अब यसको आज दोस्रो खनिज तेलको बारेमा हामी अध्ययन गरौँ। खनिज तेल, मिनरल ओइल अथवा पेट्रोलियम, यो पनि जीवावशेष इन्धन हो। कोइला एउटा जीवावशेष इन्धन भयो, अर्को जीवावशेष इन्धन पेट्रोलियम। यसलाई ल्याटिन भाषामा यहाँ दुईवटा शब्दबाट बनेको छ भाइ बहिनीहरू। पेट्रा भनेको रक र ओलियम भनेको ओइल अथवा रक ओइल। यो चट्टानभित्र हुने तेल, पृथ्वीको भित्रपट्टि रहने तेल। हामी हाम्रो साधारण भाषामा मट्टी तेल भनेर त बुझ्ने गर्छौँ। मट्टी तेल भनेको केरोसिन, मट्टी भनेको माटोभित्रको तेल भनेर पनि बुझौँ, किनभने यसलाई खनेर खानीबाट निकालिन्छ। र पेट्रोलियम पनि यसरी खनिज तेलको रूपमा हामी बुझ्ने गर्छौँ। र यो कसरी बन्छ त? यहाँ हेर्नुहोस् त, एउटा चित्र ध्यान दिएर हेर्नुहोस्। यहाँनिर यहाँ खनिज तेल निस्किरहेको छ, यो तेलको खानी हो यो। यहाँ हातमा कालो रङको मोबिल जस्तो लागिरहेको छ। यस्तै खालको जमिनभित्रबाट निस्कने तेल, जमिनबाट पानी उम्रिन्छ, पानीको मूलहरू हुन्छन् भन्ने हामी सुनेको छौँ, तर तेलको मुहान पनि हुन्छ। मध्यपूर्वमा इराक, कुवेत, साउदी अरेबियातिर यस्तो खानीहरू प्रशस्त पाइन्छन्। हामीले प्रयोग गर्ने इन्धन त्यहीँबाट आइरहेको छ। र खनिज तेल, मिनरल ओइल अथवा पेट्रोलियम, यो पेट्रोलियम हो भाइ बहिनीहरू, जुन कच्चा खनिज तेल क्रुड ओइलको रूपमा प्रकृतिमा पाइन्छ। यो निस्किरहेको तेल चाहिँ कच्चा तेलको रूपमा पाइएको छ। यसलाई प्रशोधन गरेर यसका विभिन्न पेट्रोलियम पदार्थहरू उत्पादन गर्न सकिन्छ। यो बल्न सक्ने प्रज्वलनशील कम्बस्टिबल हुनाले यसलाई इन्धनको स्रोतको रूपमा प्रयोग गरिन्छ। यो कालो लेदो जस्तो भिस्कोस र नराम्रो गन्ध आउने, फल स्मेल आउने तेल हो भाइ बहिनीहरू। यसको गन्ध हामीलाई यो मिठो लाग्दैन, नराम्रो गन्ध आउँछ र यो लेदो जस्तो बिस्तारै बग्ने बाक्लो तरल पदार्थ यो भिस्कोस हो। र यसमा केले बनेको हुन्छ त भन्दाखेरि यसमा लगभग 90 देखि 95%, 90 देखि 95% हाइड्रोकार्बन रहेको हुन्छ। हाइड्रोकार्बन भन्ने बित्तिकै हाइड्रोजन र कार्बन भनेर बुझौँ। हाइड्रोजन र कार्बन मिली बनेको हुन्छ र यसको साथै अरू पदार्थ पनि रहेका हुन्छन्, जस्तै अक्सिजन, सल्फर, नाइट्रोजन र अन्य खनिजहरू पनि रहेका हुन्छन्। यसरी पेट्रोलियम पदार्थ बनेको हुन्छ। म एउटा सानो प्रयोग देखाउन गइरहेको छु भाइ बहिनीहरू। तपाईँहरू पेट्रोलियम पदार्थ यो बल्न सक्छ, कम्बस्टिबल हुन्छ भन्ने बुझ्नको लागि यो एउटा मसँग सामग्री छ, तपाईँहरूले चिनिसक्नुभयो के होला? यो लाइटर। यो लाइटर म बालौँ, यो बल्यो। किन बल्यो यो? तपाईँले यहाँ झोल देखिराख्नु भएको छ यहाँभित्र। यो झोल के होला त? यो पेट्रोल हो।
पेट्रोल त होइन, तर यो पेट्रोलियम पदार्थ हो भाइ बहिनीहरू। यो हाइड्रोकार्बनले बनेको हुन्छ। हामीले खाना पकाउने ग्यासमा पनि यस्तै झोल ग्यास राखेको छ। यो butane, methane, ethane, propane, butane भनेर हामी हाइड्रोकार्बन, कार्बन र यसका यौगिकमा पढ्छौँ। यो ब्युटेन ग्यास हो र यो अक्सिजनको उपस्थितिमा यसरी यसरी बल्न सक्छ र यो इन्धनको स्रोत र पेट्रोलियम यसै गरी बाल्न सकिन्छ। र मसँग अर्को एउटा वस्तु पनि छ, यो पनि बल्छ। ल हेर्नुहोस्, यो के हो? यो मैनबत्ती। मैनबत्ती, यसलाई हामी प्याराफिन पनि भन्छौँ। प्याराफिन यो पग्लेपछि यो झोल हुन्छ। यो दुईटै पेट्रोलियम हुन् भाइ बहिनीहरू। यो लाइटरभित्र भएको ग्यास पनि पेट्रोलियम हो, यो मैनबत्ती पनि पेट्रोलियम हो, यो पेट्रोलियम प्रोडक्ट हो। र हामी अब स्लाइडतिरै अगाडि बढौँ। खनिज तेल पेट्रोलियम बन्ने तरिका, formation of mineral oil or petroleum. अघिको एनिमेसनमा हामीले कोइला कसरी बन्छ भन्ने फिगर हेरिसक्यौँ भाइ बहिनीहरू। अब हामी छलफल गरौँ पेट्रोलियम कसरी बन्छ त। हजारौँ लाखौँ वर्ष पहिले समुद्रको तलतिर दबिएर रहेका साना बिरुवा र जनावरहरूका अंशहरूको विच्छेदनबाट खनिज तेल वा पेट्रोलियम बन्ने गर्छ। कोइला त भाइ बहिनीहरू बोट बिरुवाहरू दबिएर जाँदाखेरि कोइला बन्ने रहेछ धेरै वर्षपछि, लाखौँ करोडौँ वर्षपछि। र यदि जनावरका अवशेषहरू त्यसरी दबिएर गएका छन् भने जनावरका अवशेषको बारेमा, फोसिलको बारेमा हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। र यस्ता अवशेषहरू यदि ब्याक्टेरियाले यसलाई आंशिक रूपमा विच्छेदन गर्छ र अक्सिजनको कमी हुँदाखेरि त्यहाँ त्यो लेदो जस्तो तेलको रूपमा, हाइड्रोकार्बनको रूपमा परिणत हुन्छ भन्ने त्यो पेट्रोलियम हो। र यसको बन्ने तरिका हामी हेर्दै जाउँ। यहाँ हेर्नुहोस् एउटा चित्र। यो ओइल पेट्रोलियमसँगै प्राकृतिक ग्यास पनि बन्छ, खाना पकाउने ग्यास पनि। यहाँ पृथ्वीमा भएका ठुल्ठुला यी रुखहरू भौगर्भिक हलचलको कारणले यहाँ जमिनभित्र पुरिन सक्छन्। यसरी पुरिन जाँदाखेरि यो मात्रै रुखहरू होइन, सरी भाइ बहिनीहरू, यहाँ समुद्रका जीवहरू, समुद्री जीव र समुद्री वनस्पतिहरू पेट्रोलियम बन्ने कारण चाहिँ समुद्रका जीव र वनस्पतिहरूबाट बन्छ। हामीले भर्खरै छलफल गऱ्यौँ। र यी जीवहरू पुरिँदै जाँदाखेरि यहाँबाट यो दोस्रो खण्डमा यसरी पुरिन्छ र तेस्रो अवस्थामा आइपुग्दाखेरि यिनीहरू कुनै कडा चट्टानभित्र यिनीहरू दबिएर रहन्छन् र कडा चट्टानभित्र रहँदाखेरि यो तलपट्टि पनि कडा चट्टान, यो रातो रङको कडा चट्टान र यो माथिपट्टि पनि कडा चट्टान, दुईतिरको कडा चट्टानको बिचमा यो चाहिँ खनिज तेलको रूपमा यहाँ रहेको छ र यो खनिज तेल यसरी बन्छ। र यो बन्ने क्रममा यसको कुनै अवशेष बाहिर निस्किन सक्छ र विभिन्न अन्वेषणबाट खनिज तेलका खानीहरू पत्ता लाग्न सक्छन्। र यो मुख्य गरेर समुद्रको पिँधमा बन्छ। अब समुद्रको पिँधमा बन्ने खनिज तेलका भण्डारहरू पृथ्वीमा कसरी आउँछन् त? पृथ्वीमा अनियमित रूपमा हलचलहरू आइरहन्छन्। कहिले भूकम्प, ज्वालामुखी जस्ता भौगर्भिक हलचलहरूले गर्दाखेरि समुद्र भएको ठाउँमा जमिन बन्न जान्छ, जमिन भएको ठाउँमा समुद्र बन्न जान्छ। यी कारणले गर्दाखेरि भित्री भौगर्भिक पदार्थहरू बाहिर निस्कन सक्छन् र हामी खानीको रूपमा यसलाई प्राप्त गर्न सक्छौँ। र यो बन्ने प्रक्रियाको बारेमा फेरि छलफल गरौँ। उच्च चाप, हाई प्रेसर, ताप, हिट र ब्याक्टेरियाको कारण कार्बनिक वस्तुहरू अथवा जीवित वस्तुको शरीरमा अर्ग्यानिक म्याटर हुन्छ, कार्बनले बनेका यौगिकहरूलाई कार्बनिक वस्तु भनिन्छ। यो तरल हाइड्रोकार्बनमा का यौगिकहरूमा परिणत हुँदा कच्चा तेल बन्दछ र सुरुमा निस्केको तेललाई कच्चा तेल भनिन्छ। र यहाँ अर्को पनि चित्र हेरौँ भाइ बहिनीहरू। यो पृथ्वीको बाहिरको क्रस्ट भयो, भूतल भयो। यो भूतलभन्दा भित्रपट्टि यहाँनिर यो तल इम्पर्मियस रक अथवा यो चाहिँ अभेद्य चट्टान भन्छ। यो पानी छिरेर जान नसक्ने ठाउँमा यहाँ पानीको कुवाहरू छ र त्यो ठाउँमा पेट्रोलियम, पानीभन्दा माथि पेट्रोलियम तैरिरहेको हुन्छ र त्योभन्दा माथि प्राकृतिक ग्यास हुन्छ र हामीले खाना पकाउने ग्यास पनि यहीँबाट उत्पादन गर्न सकिन्छ। र यहाँ ड्रिल गरेर खनेर यसलाई भित्र पाइप पठाएर यसरी यो ग्यासलाई बाहिर निकालिन्छ। यो ड्रिलिङ रिङ भनेर यहाँ देखाएको छ र यसरी यसको उत्पादन गरिन्छ।
भाइ बहिनीहरू, खनिज तेल अथवा पेट्रोलियमका स्रोतहरू ल यहाँ हेर्नुहोस् यो चित्र। यो पेट्रोलियम सुरुमा निस्किँदा यस्तो हिलो जस्तो, हिलो माटो जस्तो, लेदो जस्तो रूपमा प्राप्त हुन्छ र यो यसरी निस्केको पेट्रोलियमलाई, पेट्रोलियम ग्यासलाई यसरी उत्खनन गरेर यहाँ पाइपबाट लगिन्छ र यो सुरुको अवस्था भयो पेट्रोलियमको। र जमिनभित्र धेरै तल कडा चट्टानको तह, इम्पर्मिएबल रक क्यापको मुनि पानी, लवण, चट्टानी पदार्थ आदिको साथ पेट्रोलियम रहेको हुन्छ। पानीसँगै यो पेट्रोलियम पानीको माथिपट्टि रहेको हुन्छ, चट्टानको भित्रपट्टि। र यसलाई कसरी प्युरिफाई गरिन्छ तथा शुद्ध कसरी गर्ने? खण्डित डिस्टिलेसन विधि, फ्र्याक्सनल डिस्टिलेसन मेथडबाट यसलाई प्रशोधन गरी विभिन्न पेट्रोलियम पदार्थहरू उत्पादन गरिन्छ। भाइ बहिनीहरू, पेट्रोलियम भन्ने बित्तिकै पेट्रोल मात्रै हुँदैन, धेरै पदार्थहरू यसबाट उत्पादन गरिन्छन्, जुन हामी यहाँ छलफल गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, अहिले भर्खरै हामीले छलफल गरेको यो सोर्स हो। यहाँ चाहिँ कडा चट्टान हुन्छ, यसभन्दा तल यो पानी छिरेर जाँदैन, यो वाटर भयो। वाटरको माथि यो ओइल यसरी तैरेर रहेको छ, त्यसभन्दा माथि यो रातो रङको यो ग्यास, पेट्रोलियम ग्यास भयो। र यसबाट इम्पर्मिएबल रकले दुईतिरबाट, तल पनि इम्पर्मिएबल छ, माथि पनि इम्पर्मिएबल छ, यो दुईतिरबाट यसलाई छेकेर राखेको हुन्छ र पेट्रोलियम यसरी हाम्रो पृथ्वीभित्र रहेको हुन्छ। अब मैले भर्खरै बताएँ तपाईँहरूलाई कि कच्चा तेलबाट पेट्रोलियम निकालिन्छ। ल, यो कच्चा तेल भयो, यहाँनिर राखेको छ, यो बोइलर भयो, यो डिस्टिलेसन कोलम। अब खण्डित डिस्टिलेसन अथवा फ्र्याक्सनल डिस्टिलेसन भनेको के हो त? यहाँ हेर्नुहोस्, यो फ्र्याक्सनल डिस्टिलेसन प्रोसेसमा यहाँ विभिन्न टेम्परेचरमा यसलाई तताइन्छ। त्यही पेट्रोलियमलाई 20 डिग्री, 40 डिग्री, 70 डिग्री, 120, 300 गरी 600 गर्दै गर्दै यसबाट विभिन्न तापक्रममा विभिन्न पदार्थहरू निस्किन्छ। जस्तै रेसिड्युअल पदार्थहरू लास्टमा निस्किने भयो, heavy gas oil, lubricating oil भनेको इन्जिनमा हाल्ने मोबिल जस्तो डिजेल, अनि त्यसपछि डिजेल, ग्यास ओइल, केरोसिन भनेको मट्टीतेल, ग्यासोलाइन भनेको पेट्रोल र नेप्थालिन, नेप्था भनेको नेप्थालिन, यो एरोमेटिक कम्पाउन्डहरू पनि आउँछ, बास्नादार यौगिकहरू, र त्यसपछि ग्यास। यसरी पेट्रोलियम कच्चा तेलबाट विभिन्न खालका उत्पादनहरू आउँछन्। यिनीहरूलाई हामी पेट्रोलियम भन्छौँ भाइ बहिनीहरू। यसलाई भनिन्छ फ्र्याक्सनल डिस्टिलेसन मेथड, खण्डित डिस्टिलेसन मेथडबाट पेट्रोलियमको उत्पादन गरिन्छ। र यो पेट्रोलियमबाट विभिन्न पदार्थहरूको विभिन्न प्रतिशतमा यो निस्कन्छ। पेट्रोलियमबाट हेर्नुहोस्, जेट भनेको हवाईजहाजको इन्धन 9% छ, ग्यासोलाइन भनेको पेट्रोल 46% हुन्छ, डिजेल र अरू फ्युलहरू 26% आउँछन्, अस्फाल्ट भनेको यो बाटो बनाउँदा प्रयोग गरिने अलकत्र यो 3%, हेभी फ्युल ओइल 4%, लुब्रिकेन्ट्स भनेको यो इन्जिनमा घर्षण घटाउने यो मोबिलहरू यिनीहरू 1% र अरू प्रोडक्ट 11% गरेर पेट्रोलियमबाट विभिन्न वस्तुहरूको उत्पादन गर्न सकिन्छ, जुन कुरा यो चार्टमा पनि देख्न सकिन्छ भाइ बहिनीहरू। तपाईँहरूको पाठ्य पुस्तकमा पनि यही कुरा उल्लेख छ। पेट्रोलियम ग्यास इन्धनको रूपमा प्रयोग गरिन्छ, इथर घोलक र सरसफाइमा प्रयोग गरिन्छ, पेट्रोल साना यातायातका साधनहरू जस्तै मोटरसाइकल, कार चलाउन प्रयोग गरिन्छ, डिजेल ठुला यातायातका साधनहरूमा इन्धनको रूपमा प्रयोग गरिन्छ, मट्टीतेल घरायसी इन्धनको रूपमा प्रयोग गरिन्छ, लुब्रिकेटिङ तेल, ग्रिज, भ्यासलिन यिनीहरू घर्षण कम गर्न, लुब्रिकेसन गर्न र भ्यासलिनलाई चाहिँ अझ छालालाई नरम पार्ने औषधिको रूपमा पनि यसलाई प्रयोगमा ल्याइन्छ। प्याराफिन वाक्स भनेको मैनबत्ती बनाउने, भर्खरै हामीले मैनबत्तीको प्रयोग हेऱ्यौँ, सलाई बनाउने र पेट्रोलियम कोक भनेर यसलाई इन्धनको रूपमा प्रयोग गर्ने। यस्ता विविध पदार्थहरू पेट्रोलियमबाट उत्पादन गर्न सकिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, कच्चा तेल, त्यस्तै पेट्रोल, मट्टीतेल, पेट्रोलियमका उत्पादनहरू। त्यस्तै हेर्नुहोस्, डिजेल, पेट्रोलियम कोक भनियो भर्खरै इन्धनको रूपमा, यसलाई पनि इन्धनको रूपमा प्रयोग गरिन्छ, यो कोइला जस्तै देखिन्छ। त्यसपछि सल्फर, यो सल्फर एउटा रसायन हो, यसलाई पनि पेट्रोलियम, यसको स्रोत पनि पेट्रोलियम पदार्थ हो। लुब्रिकेटिङ तेल भनेको यो गाडीमा हाल्ने मोबिल, यसले गाडीलाई घर्षण कम गर्ने।
त्यस्तै बाटो बनाउने अलकत्र हेर्नुहोस्, यसलाई अस्फाल्ट भनिन्छ। यिनीहरू पनि पेट्रोलियमका प्रोडक्टहरू हुन् भाइ बहिनीहरू। र त्यस्तै गरी यो के देख्नुभयो? यहाँ लेखेको छ भेसलिन। तपाईँहरूले भेसलिन प्रयोग गर्नुभएको छ? यो चित्र हेर्नुहोस् त, छालालाई नरम बनाउन प्रयोग गरिने यो औषधिजन्य पदार्थ, यो पनि पेट्रोलियमकै प्रोडक्ट हो। यसरी हामीले पेट्रोलियमका विभिन्न उत्पादनहरू हेऱ्यौँ र यसको के महत्त्व छ त? यातायातका साधन सञ्चालन गर्न, इन्धनको रूपमा, खाना पकाउन, घरायसी इन्धनको रूपमा यसको प्रयोग गरिन्छ। यहाँ हाम्रो घरमा खाना पकाउने ग्यास यहाँ बलिरहेको देख्नुभयो, गाडी चलेको, यी सबै पेट्रोलियमको प्रयोग हो यो। त्यस्तै घर्षण कम गर्न वा लुब्रिकेसन गर्न, इन्जिनहरूमा घर्षण घटाउन, लुब्रिकेसन गर्न, रासायनिक मल, कीटनाशक विषादी, औषधि तथा विस्फोटक पदार्थ, रङ्गरोगन आदि बनाउन पनि यसको प्रयोग गरिन्छ। विभिन्न उद्योगहरूमा यन्त्र सञ्चालन गर्न पनि यसको प्रयोग गरिन्छ। पेट्रोलियम कसरी बन्यो र पेट्रोलियमबाट के के पदार्थहरू उत्पादन हुने रहेछन्, कोइला कसरी बन्यो, कोइला बन्ने तरिका, कोल सिम अनि कार्बोनाइजेसन प्रक्रिया, कोइलाको उपयोग लगायतका विविध विषयहरू हामीले आजको पाठमा छलफल गरिसक्यौँ। भाइ बहिनीहरू, यो पाठ तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले पक्कै पनि यो पाठको बारेमा राम्ररी जानकारी हासिल गर्नुभयो होला भन्ने आशा गरेका छौँ। यो खण्डमा, पृथ्वीको इतिहास खण्डमा हामीले तीनवटा पाठहरू अध्ययन गऱ्यौँ। पहिलो खण्डमा पृथ्वीको इतिहास र सौर्यमण्डल लगायतका पृथ्वीको उत्पत्तिको परिकल्पनाहरू, अनि दोस्रो खण्डमा यो फोसिलको बारेमा, जीवावशेषको बारेमा अध्ययन गरिसकेका छौँ। जीवावशेष बन्ने प्रक्रिया र विभिन्न प्रकारका जीवावशेषहरू। र आजको पाठमा हामीले जीवावशेष इन्धन, जस अन्तर्गत कोइला र पेट्रोलियमको बारेमा अध्ययन गरेका छौँ। आजको पाठ सकेको जानकारी गराउँछु। धन्यवाद।